र्यापर समीर घिसिङ भिटेनलाई पक्राउ नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। गीत सङ्गीतको विषयमा उनलाई पक्राउ गर्नुपर्ने कारण नदेखिएको भन्दै पाटन उच्च अदालतले आदेश दिएको हो। मंगलबार मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले गायक भिटेनलाई पक्राउ गर्नुको कारण देखाउ आदेश जारी गर्दै प्रहरीलाई पक्राउ नगर्न भनेको हो। अदालतका उपरजिस्ट्रार शम्भु प्रसाद रेग्मीले गीत सङ्गीतको विषयलाई लिएर प्रहरीलाई पक्राउ नगर्न भनेर अदालतबाट अन्तरिम आदेश भएको बताएका छन्। उनले भने, गीत सङ्गीतको विषय भएकाले पक्राउ नगर्न आदेश भएको हो। फौजदारी कसुर गरेको छ भने पक्राउ गरेर प्रहरीले अनुसन्धान गर्न पाउँछ। र्यापर भिटेनको नयाँ र्याप गीत पारा गीतमा आपत्तिजनक शब्दहरू भएको भन्दै गीतमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको थियो। प्रहरीले अनुसन्धान सुरु गरेपछि कार्तिक 13 गते उक्त गीत युट्युबबाट हटाएको थियो। भिटेनले पारा गीतमा भएका आपत्तिजनक शब्दहरू संशोधन गरेर नयाँ म्युजिक भिडियो चाँडै नै सार्वजनिक गर्ने भन्दै केही दिन अघि आफ्नो सामाजिक सञ्जाल मार्फत विज्ञप्ति समेत निकालेका थिए। आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक भएको विज्ञप्तिमा भिटेनले नयाँ गीतबाट कतिपय निकायप्रति ठेस पुगेको गुनासो आएपछि आपत्तिजनक शब्दको संशोधन गरिएको उल्लेख गरेका छन्। सम्बन्धित निकायहरू तथा महानुभावहरूलाई उक्त म्युजिक भिडियोमा प्रयोग भएका केही शब्दहरूबाट पर्न गएको असुविधा तथा चोटप्रति क्षमा याचना गर्दछौँ, विज्ञप्तिमा लेखिएको छ। उक्त म्युजिक भिडियोलाई अनाधिकृत रूपमा कुनै पनि माध्यमबाट अपलोड नगरिदिनु हुन समेत भिटेनले आग्रह गरेको छ। केही दिन अघि मात्रै उनको गीतमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको थियो।
गीत सकेपछि हल्ला गर्नुपर्छ है गाइस। गीत सकेपछि हल्ला गर्नुपर्छ। रमाइलो भइरहेछ। हेटौँडा जोस पुगेन त क्या हो, यस्तो जोसमा आइरहेको छु म है। जोस मिल्नु पर्यो है, जोस देखाइदिनु एकचोटि। Yes, yeah, okay, yeah. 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 Thank you. Yeah.